सङ्गीत यो प्राकृतिको प्राण हुनुपर्छ। सङ्गीत अवश्य पनि यो ईश्वरको भाषा हुनुपर्छ। या त हामीले एरिस्टोटललाई नै मान्ने हो भनेदेखि, प्लेटोलाई नै मान्ने हो भनेदेखि हामी 2000 वर्ष शिक्षामा पनि हामी पछि छौँ। हाम्रो भारतमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै होला कि अहिलेसम्म हामीले हाम्रो जनतालाई बेसिक मिनिमम निड्स अथवा बुनियादी सुविधासम्म दिन नसकिरहेको अवस्था छ। कलेज पढ्ने सबलाई कलेजसम्म फ्री एजुकेसन, जम्मैलाई फ्री। जस्तै सरकारी स्कुल पढ्ने सबै बच्चाहरूलाई युनिफर्म, खाता, किताब, झोला, मोजा, जुत्ता फ्री। अनि विशेष गरेर भन्दाखेरि कहाँ बस्छन्, कसरी बस्छन्, कसो गर्छन् भन्दाखेरि हामी यसो भन्ने गर्छौँ सिक्किममा त ठुला ठुला पहाडमा बस्छन् र राति औँसी पूर्णिमा चाहिँ पहाडमा ढ्याङ्ग्रो बज्छ भने गएर चाहिँ बनजागरीको दुई तिनवटा चारवटा जस्तो मूर्ति बनायौँ, एउटा पोखरी पनि बनायौँ, दुई चारवटा 20-25वटा दोकानहरू पनि बनायौँ, दुई चारवटा त्यस्तो खालको एट्र्याक्टिभ मोमेन्टहरू पनि बनायौँ, त्यहाँदेखि त्यहाँ छाँगोलाई अलिकति बनायौँ अनि नाम राखिदियौँ हामीले बनझाँक्री फल्स भनेर। मैला पानी छ त भन्छ टुरिस्ट ल्याएर नि, मैले भन्छु मैला हुन्छ नि त, यो मैला हुनु नै यसको विशेषता हो। किन भन्छ नि, किनभने रातभरि यो जहाँबाट पानी आउँदैछ त्यसको मोहनमा त रातभरि बनझाँक्रीले खेल्छ त्यहाँ त। म पनि आज तपाईँहरूलाई त्यसरी नै विश्वका नेपाली एक हौँ भनेर सन्देश दिन चाहन्छु। धन्यवाद। भनिन्छ कहीँ पनि फुल छिटो फुलाउनु हो भने, छिटो बोट बढाउनु हो भने, कहीँ पनि अलिक राम्ररी फल फलाउनु हो भने त्यहाँ म्युजिक लगाइदिनुपर्छ भनेर अहिले मान्छेले भन्छन् मात्रै होइन, यो प्रमाणित कुरा हो। अनि यसरी सङ्गीतलाई आज जब सम्पूर्ण जीवित प्राणीले मन पराएको हेर्दा अवश्य पनि सङ्गीत यो प्राकृतिको प्राण हुनुपर्छ। सङ्गीत अवश्य पनि यो ईश्वरको भाषा हुनुपर्छ अथवा सङ्गीतको पछि एउटा मिस्ट्री पावरको भाषा अवश्य पनि हुनुपर्छ। त्यसकारणले सङ्गीतले आजकल साइकोसोमेटिकको ट्रिटमेन्ट गर्ने डक्टरहरूले भन्छन् हाई प्रेसरलाई घटाउनु पर्यो भने सङ्गीतले, म्युजिकले हाई प्रेसर घट्छ। साइकोसोमेटिक बिमारहरू जाति हुन्छ, पेन कम्ती हुन्छ, दुख दर्दहरू कम्ती हुन्छ, दुःखहरू, मनको औडाहरू, दुःखहरू अलिकति खुसीमा परिवर्तन हुन सक्छ अथवा मान्छेको जीवन ब्यालेन्स हुन सक्छ अथवा सन्तुलित हुन सक्छ भनेर त्यसरी आजकल डक्टरहरूले पनि म्युजिकलाई मान्छेको ट्रिटमेन्ट गर्ने एउटा बौद्धिक औजारको रूपमा प्रयोग गर्न थालेका छन्। त्यसकारणले सायद सङ्गीतलाई ठिकै सायद पश्चिमकाहरूले भनेका होलान् सङ्गीत विश्वको प्राण हो भनेर। त्यसकारणले यस्ता सङ्गीत साधकहरूको माझमा म आज यहाँ आएर यसरी बोल्न पाउनु, तपाईँहरू जस्तो यस्ता स्रष्टाहरूको सामने आफू यहाँ उभिएर अभिनन्दन हुन पाउनु, यो जुनीमा मैले सबभन्दा ठुलो पुरस्कार पाएको अनुभव भइरहेको छ। हुन त मैले थुप्रै पुरस्कारहरू पाएको छु, अन्तर्राष्ट्रिय स्तरमा पनि पाएको छु, युनाइटेड नेसन अर्गनाइजेसनले पनि मलाई पुरस्कृत गरिसकेको छ। तर आजको यो पुरस्कारको विशेषता अर्कै छ, छुट्टै छ र मलाई आज साँच्चै न्यानो महसुस भएको छ, गर्व महसुस भएको छ र आज साँच्चै नै एउटा प्रेममय वातावरणमा तपाईँको अघि म यहाँ खडा भएको छु। सङ्गीतको विषयमा अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि म फिजिसिस्ट नहुनु हो भने म सङ्गीतकार हुन्थेँ भनेर भने। आज सङ्गीतलाई त्यसरी सारा दुनियाँका साइन्टिस्टहरूले, विद्वानहरूले, महान व्यक्तित्वहरूले पनि यदि उहाँहरू आज जो भएर उहाँहरू बितेर गए, जो भएर उहाँहरूको जिन्दगी उहाँहरूको बितेर गएको छ, तर यदि त्यो नभएका भएदेखि उहाँ के हुनुहुन्थ्यो तपाईँ भनेर सोद्धाखेरि उहाँहरूले म सङ्गीतज्ञ हुन्थेँ या म सङ्गीतकार हुन्थेँ या त गायक हुन्थेँ या गीतकार हुन्थे, कलाकार हुन्थे भनेर त्यसरी उहाँहरूले भनेका छन्। त्यसकारणले सङ्गीतको महत्त्व यो मानव जीवनमा मात्रै होइन, यो विश्वमा कति माथि छ, त्यसलाई यसैबाट पनि हामी बुझ्न सक्दछौँ। 2016 सालमा गीतमाथि नोबेल पुरस्कार दिइएको छ, त्यो तपाईँ सबैलाई थाहा छ। बब डलेनले नोबेल पुरस्कार प्रथम पटक गीतमाथि उहाँले पाउनुभएको छ। उहाँ गीतकार गायक हुनुहुन्छ र उहाँलाई पुरस्कार वितरण गर्दाखेरि नोबेल कमिटीले भनेका छन् कि अमेरिकन गीतहरूको इतिहासमा उहाँहरूको गीतमा चाहिँ उहाँको गीत चाहिँ कवितात्मक छ, सन्देशमूलक छ, त्यसकारणले उहाँको गीतलाई नोबेल पुरस्कार दिने फैसला गर्यो, त्यसरी भनिएको छ। त्यसकारण आज गीत खालि मनोरञ्जनको विषय मात्रै रहेन। गीतलाई आज विश्वले खालि मनोरञ्जनको रूपमा मात्रै, सिनेमामा गाइने गीतको लागि मात्रै यो रहेन। आज गीतलाई नोबेल पुरस्कार दिएपछि गीत आज एउटा साहित्यको रूपमा, कविताको रूपमा अथवा मानव जातिलाई सन्देश दिने एउटा मूल बौद्धिक औजारको रूपमा नै स्वीकारिएको छ। त्यसकारणले आज गीतकार तपाईँहरू जति हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ। अब यता नेपाली गीतको क्षेत्रमा यसरी हामीले विश्वसँग तुलना गर्यौँ भने हामी धेरै पछाडि छौँ। हामी खालि गीतमा मात्रै होइन, आज यहाँका स्रष्टाहरूले बुझ्नुपर्ने, जान्नुपर्ने, हामीले पनि आफैले अलिक चिन्तन मनन गर्नुपर्ने कुरा के भने हाम्रो नेपाललाई, हाम्रो भारतलाई अथवा मेरो सिक्किमलाई विश्वमा भएका धेरै नयाँ कुराहरूले छुन नसकेको इतिहास हामी पाउँछौँ। जस्तै एउटा कुरा इन्लाइटेनमेन्ट इराले हामीलाई छुएन। विश्वमा जति पनि परिवर्तन भएको छ र दुनियाँले विकासको छलाङ मारेको छ, त्यो इन्लाइटेनमेन्ट इरा चाहिँ एउटा माइल स्टोन हो, एउटा माइल खुट्टी हो। तर इन्लाइटेनमेन्ट इराले हामी नेपाललाई पनि छुएन, हाम्रो भारतलाई पनि छुएन, हाम्रो सिक्किमलाई त छुने कुरै आएन। र त्यसरी हामी धेरै जुगदेखि त्यसरी हामी पछि परेका छौँ। र आज तपाईँ हामीले चिन्तन गर्नुपर्छ, हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो जातिलाई कसरी अगाडि बढाएर लानुपर्ने अनि हाम्रो समाजमा भएका कमी कमजोरीहरूलाई शक्तिमा परिवर्तन गरेर हाम्रो समाजलाई कसरी विश्वमा विकसित मानिसहरू जस्तै हामी पनि बन्न पर्ने र विकसित मानिसहरू आज दुनियाँमा कतातिर जाँदैछन् त्यतै हाम्रो जातिलाई कसरी अगाडि बढाएर लानुपर्ने भन्ने दिशामा पनि हामीले आज सोच्न पर्नेछ। र हामी त्यसरी सबै क्षेत्रमा पछि छौँ।
त्यसकारणले हामी यो पछि भएको कुरा जब म अध्ययन मनन चिन्तन गर्छु त्यति बेला म ज्यादै अत्तालिने गर्छु। हामीले शिक्षाको इतिहासलाई हेऱ्यौँ भनेदेखि नेपाल पनि, भारत पनि, सिक्किम पनि 2000 वर्ष हामी पछाडि छौँ। यदि हामीले एथेन्सकै शिक्षा पद्धतिलाई नै हामीले मान्ने हो भनेदेखि, या त हामीले एरिस्टोटललाई नै मान्ने हो भनेदेखि, प्लेटोलाई नै मान्ने हो भनेदेखि हामी 2000 वर्ष शिक्षामा पनि हामी पछि छौँ। त्यसकारणले हामी यसरी पछि छौँ भन्ने कुरालाई स्वीकारेर हामी कसरी अगाडि बढ्न पर्ने, हाम्रो समाजलाई कसरी अगाडि बढाउनु पर्ने, त्यसमाथि हामीले चिन्तन गर्नु जरुरी छ। अनि म तपाईहरू जस्ता मिलेर यसमाथि एउटा ओपिनियन दिन सक्छौँ, एउटा विचार दिन सक्छौँ हाम्रो समाजलाई, र त्यस्ता काम अहम जिम्मेवारी तपाईँ हामीले लिनुपर्ने बहुत समयको माग छ। त्यसमाथि अवश्य नेपालका बुद्धिजीवी वर्गले पनि चिन्तन गर्नुहोस् र हामी पुरानो कुराहरूलाई पनि हामीले मान्नुपर्छ अनि नयाँ बाटोतिर पनि हामी जान्नु, अगाडि बढ्नुपर्छ। किनभने 18औं सदीमा नै तपाईहरुलाई सबलाई थाहा छ, एउटा संसारमै सन्देश दिइएको थियो एकजना कविबाट, मेक it new भनेर। त्यसैले हामीले अब त्यो 18औं सदीमा विश्वमा मेक it new भन्ने जुन विचार दिएको थियो, तर त्यो विचार अब हामीले दिनुपर्नेछ। हामीले पनि त्यसो गर्नुपर्छ, ढिलै भए पनि त्यसो गर्नुपर्ने समय आएको छ। त्यसकारणले तपाईहरुले यसमाथि अवश्य चिन्तन गर्नुहुनेछ। र त्यसरी नै अब हामी सङ्गीतको क्षेत्रमा पनि, कलाको क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि, विकासको क्षेत्रमा पनि, सबै क्षेत्रमा हामी आज विश्वसँग दजारेमा हामी पछाडि छौँ। त्यसकारणले हामीले यसलाई पनि स्वीकारेर हामी अगाडि जानुपर्ने समय आएको छ र त्यो तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। अब नेपाली गीतको इतिहासलाई हेऱ्यो भने तपाईहरुलाई थाहा छ, 200 वर्ष जतिको सेतुराम श्रेष्ठको इतिहासबाट सुरु हुन्छ, राजमती गीतबाट सुरु हुन्छ, इतिहास त्यहाँबाट सुरु गर्नु हुनुपर्छ। तर त्यति मात्रै नहोला, त्योभन्दा अघि पनि होला। त्यसको खोजी गर्नु हामी सबैको काम हो, सबैको धर्म कर्म हो। त्योभन्दा पहिलाको हाम्रा बुढाहरू पुर्खाहरू पनि अवश्य गीत गाउँथे होला, नाच्थे होलान्, खुसी मनाउँथे होलान्, तर त्यति बेला थिए गीतहरू, सङ्गीतहरू थिए, तर त्यसको खोजी नभएको मात्रै, खोजी गर्न नसकेको मात्रै हो। र त्यसको अध्ययन उत्खनन गर्नु आजको आवश्यकता भन्ने मलाई लाग्छ। किनभने जब विश्वको मानिसहरूको इतिहास 2-2 हजार वर्षको छ भने हाम्रो अवश्य पनि होला, त्यतापट्टि पनि हामीले मनन चिन्तन गर्नु बहुत जरुरी भएको मलाई लाग्छ। र त्यसरी आफ्नो कुरालाई यहाँ त्यसरी म राख्न चाहन्छु। र अर्को चाहिँ अघि यहाँ हाम्रो अति आदरणीय यादव खरेलज्यूले ममाथि केही कुराहरू राख्नु भएको छ, त्यसमाथि तपाईहरुसँग सानो जानकारी दिन चाहन्छु। उहाँले एउटा सठिक शब्द उठाउनुभएको छ, वेलफेयर स्टेट भनेर। मैले हिजो कार्यक्रममा त्यो अलिकति भनेको थिएँ त्यहाँ कि हाम्रो जनतालाई चाहिँ जुनै पनि पार्टीको सरकार भए पनि सरकारको काम भनेको चाहिँ जनतालाई बेसिक मिनिमम निड्स चाहिँ पुरा गर्नुपर्छ भनेर हिजो मैले त्यहाँ भनेको थिएँ। अनि हामीलाई बडा विडम्बनाको कुरा हो कि हाम्रो भारतमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै होला कि अहिलेसम्म हामीले हाम्रो जनतालाई बेसिक मिनिमम निड्स अथवा बुनियादी सुविधासम्म दिन नसकिरहेको अवस्था छ। अनि हौ त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो लागि एउटा विडम्बनाको कुरा हो, एउटा आइरनीको कुरा हो। एउटा पशुले पनि पेटभरि खाना पाउँछन्, खाएर बस्छन्, माछाले पनि पानीमा खाएर बस्छन्, होइन? त्यसरी नै तपाईँको चराले पनि एउटा गुँड बनाएर बस्न सक्छ। तर हाम्रो मान्छेहरू अहिले पनि बेघर हुनु, अहिले पनि हाम्रो जनता पेटभरि खाना नपाउनु, भोकै सुत्नु जस्ता जुन चाहिँ आज पनि अवस्था छ यो 21st सेन्चुरीमा, जब यो ज्ञान र विज्ञानले चल्ने संसार हो, यो बोर्डरलेस वर्ल्ड भनिन्छ तपाईँको। अब त्यस्तो संसारमा आज हाम्रो यो हालत अहिले पनि छ। र यहाँ मात्रै यो होइन, हाम्रो दुईटा मुलुकमा मात्रै होइन, यो संसारमा 80 करोड मान्छेहरूको हालत यस्तो छ। त्यो 80 करोडमा हाम्रो देशमा पनि त्यो 80 करोडभित्र हाम्रो जनता पनि त्यहाँभित्र पर्छन्। त्यसकारणले राजनीतिमा चाहिँ यो बेसिक मिनिमम निड्स चाहिँ जनतालाई पुर्याउनुपर्छ र त्यो पुर्याउने कामलाई चाहिँ अहिलेसम्म अब वेलफेयर स्टेट भनेर भनिन्छ र वेलफेयर इकोनोमी यसका लागि चाहिँ डाक्टर अमर्त्य सेनले वेलफेयर इकोनोमीमाथि किताब लेखेर नोबेल पुरस्कार पाए। वेलफेयर इकोनोमीको ज्ञाता डाक्टर अमर्त्य सेन भारतकै हुन् र उहाँले यसमाथि लेखे र त्यसलाई हामीले राजनीतिमा वेलफेयर स्टेट भन्ने पनि गर्छौँ। र सिक्किम चाहिँ भारतको मात्रै नभएर यो एसियाको पहिलो वेलफेयर स्टेट नै हो एसियाको। र नेपालको हाम्रा मुख्यमन्त्री महोदयहरूले पनि सिक्किमबाट सिकुन् भन्ने मेरो आह्वान छ। सिक्किममा बेघर मान्छे कोही पनि छैनन्, दुई छाक खान नपुग्ने कोही पनि छैनन्, कलेजसम्म स्कुल पढ्नबाट वञ्चित कुनै पनि विद्यार्थी छैनन्। दबाई पानी नपाइकन दिल्ली, कलकत्ता, मुम्बईमा ट्रिटमेन्ट नगरिकन कसैको पनि कुनै पनि बिमारीको मृत्यु भएको छैन। मृत्यु त अवश्य हुन्छ मान्छेको, तर ट्रिटमेन्ट नपाइकन कसैको मृत्यु भएको छैन। अनि त्यो सिक्किमको आजको अवस्था हो। र अनि कुनै पनि घर बिजुली बिनाको छैन, कुनै घर पिउने पानी बिनाको छैन, कुनै गाउँ कुनै ठाउँ सडक बिनाको छैन। सबै गाउँहरूलाई, जम्मै गाउँहरूलाई, रेभेन्यू ब्लकलाई, पञ्चायत वार्डलाई गाडीको सम्पर्क सडकले जोडेको छ। प्रत्येक घरलाई बिजुली, प्रत्येक घरमा बिजुली पुगेको छ, प्रत्येक घरमा पानी पुगेको छ। सिक्किम भारतको पहिलो गरिबी मुक्त राज्य हो। सिक्किम भारतको पहिलो जैविक राज्य हो। सिक्किम विश्वकै पहिलो जैविक राज्य हो, विश्वकै। अनि प्रत्येक बुढाबुढीहरूलाई सिक्किममा 2000 रुपियाँ पेन्सन दिइन्छ, ओल्ड एज पेन्सन। प्रत्येक बुढाबुढीलाई 60 वर्षदेखि माथिकालाई 1000, 70 र 80 वर्षको बिचकोलाई 1500, अनि 80देखि माथिकालाई 2000 रुपियाँ। अनि अविवाहिता कोही पनि अनम्यारिड केटीहरू हुन्छ तपाईँको 45 वर्षसम्म पनि लगन आएन भनेदेखि 2000 पेन्सन पाउने। अनि यो अनम्यारिड पेन्सन चाहिँ वर्ल्डको फर्स्ट मैले इम्प्लिमेन्ट गरेको, कहीँ छैन कहीँ दुनियाँमा। त्यसो मतलब सिक्किममा लगन नआउँदा पनि पैसा पाउने, अनि त्यो पनि हामीले गरिदिएको छौँ। अनि आज यहाँ जानकारी दिन चाहन्छु, हाम्रो सिक्किममा पनि यहाँ जस्तै नेपाल जस्तै त हो सिक्किम, हाम्रो हिन्दू राज्य हो, हिन्दू सनातनी समाज छ, सब कुछ छ। सिक्किम जस्तै हो, नेपाल जस्तै हो, भारतको युपी जस्तै हो तपाईँको समाज हेऱ्यो भने। तर हाम्रो सिक्किममा चाहिँ सबै सिक्किमे भोटिया लेप्चा नेपालीलाई चाहिँ समान रूपले रिजर्भेसन दिएको छ। सबको रिजर्भेसन, रिजर्भेसन फर अल, सबैलाई रिजर्भेसन, नोकरीमा रिजर्भेसन, नोकरीमा रिजर्भेसन, उच्च शिक्षामा रिजर्भेसन, पञ्चायतमा रिजर्भेसन, सबलाई रिजर्भेसन छ। मतलब त्यहाँ चाहिँ रिजर्भेसन बिना कोही पनि छैन। त्यसको मतलब चाहिँ अब सरकारी तौरमा सरकारले चाहिँ सिस्टम बनाएर चाहिँ सिक्किमे समाजलाई चाहिँ तपाईँको जातीयकरण होइन तर मानवीकरण गरेको छ, सिक्किमीकरण गरेको छ, मानवीकरण गरेको छ।
अनि जनतालाई विकास र सहुलियत बाँड्नमा चाहिँ वर्गीयकरण गरिएको छ। वर्गीयकरण, गरिब, अलिकति गरिब वर्गको मान्छे, मतलब गरिब वर्ग त छैन त्यहाँ त, मिडल क्लासको मान्छेलाई सबै कुरा फ्रीमा दिनेछ, जात नहेर्ने फ्रीमा। जस्तै सरकारी कलेज पढ्ने सबलाई कलेजसम्म फ्री एजुकेसन, जम्मैलाई फ्री। जस्तै सरकारी स्कुल पढ्ने सबै बच्चाहरूलाई युनिफर्म, खाता, किताब, झोला, मोजा, जुत्ता फ्री। त्यहाँ जात होइन, खालि अलिकति त्यसरी हेरिन्छ। र यो प्रकारले हामीले त्यहाँ काम गरेका छौँ। अर्को कुरा आज तपाईँलाई जानकारी दिउँ कि हामीले सिक्किममा चारधाम एक जग्गामा बनाएका छौँ। अब यो चारधामलाई हाम्रो हिन्दू धर्म अनुसार यो ठुलो धर्म पुण्य काम 800 वर्ष पहिला शङ्कराचार्यजीले भारतमा चाहिँ चारधाम बनाउनको लागि फैसला गरे। तर शङ्कराचार्यजी चाहिँ 30 वर्ष 10 महिना 6 दिनमा उहाँको देहान्त भयो। त्यसो हुँदाखेरि उहाँले फैसला गरेका कुरा चाहिँ 200 वर्ष जति समय लगाएर भारतमा चाहिँ चारधाम उहाँका शिष्य शङ्कराचार्यहरूले चारधाम बनाए अनि 12 ज्योतिर्लिङ्ग पनि बनाए। तर हामीले सिक्किममा एकै ठाउँमा नाम्चीको सोलफुक भन्ने गाउँमा, हेलो हेलो, हामीले त्यहाँ बनायौँ। हेलो, मलाई नबोल भनेको ला। हजुर, अनि चारधाम र 12 ज्योतिर्लिङ्ग एक जग्गा बनायौँ। 9 वर्षमा बनायौँ हामीले। 9 वर्षमा चारधाम हामीले सिक्किममा चाहिँ र 12 ज्योतिर्लिङ्ग चाहिँ 9 वर्षभित्र बनायौँ। अनि भारतकै शङ्कराचार्य ल्याएर त्यसको उद्घाटन गर्यौँ, अथवा उद्घाटनलाई त धार्मिक तौरमा प्राण प्रतिष्ठा हामीले गरायौँ। र यो चाहिँ यस्ता मतलब चारधाम एक जग्गा कहीँ पनि छैन र सिक्किममा हामीले बनायौँ। अनि यो कसले बनाए? यो सिक्किमका जनताले बनाए, भुटिया लेप्चा नेपाली जनताले बनाए, नेपालीले बनाए, नेपाली भाषीले बनाए, सिक्किमका हिन्दूले बनाए। हेर्नुहोस्, अनि यो एकै ठाउँमा चारधाम बनाउने पनि त्यसको मतलब श्रेय चाहिँ कसलाई जाने भयो? नेपालीलाई जाने भयो। यो नेपालीको इतिहास पनि हो। सारा संसारमा चाहिँ नेपाल के अरे चारधाम कसले बनाए, एक जग्गामा चारधाम कसले बनाए भन्दाखेरि नेपालीले बनाए। भारतमा चारधाम कसले बनाए भन्दा आदि शङ्कराचार्यले बनाए। एकै जग्गामा चारधाम कसले बनाए? नेपालीले बनाए। हेर्नुहोस् है। अनि 12 ज्योतिर्लिङ्ग एक जग्गामा कसले बनाए? नेपालीले बनाए। त्यो हामीले सिक्किममा बनाए। अनि यो बनाउनुमा तपाईँहरूलाई एउटा कुरा जानकारी दिन चाहन्छु, खालि धार्मिक तौरमा मात्रै यसले कुरा गरेँ मैले, तर यो यसलाई धार्मिक त यो त धार्मिकता हो, धार्मिक विषय नै हो, तर धार्मिक विषयलाई चारधामलाई हामीले चाहिँ आधुनिक विकाससँग जोडेका छौँ, पर्यटनसँग। र अहिले हाम्रो सिक्किमको चारधाम चाहिँ सिक्किमको सबभन्दा ठुलो एउटा टुरिस्ट स्पट हो। र भारत सरकारले पनि यो चाहिँ एउटा युनिक प्रोग्राम र सिक्किम सरकारले अथवा चामलिङज्यूको नेतृत्वमा चल्ने सरकारले चाहिँ एउटा धार्मिक ठुलो यस्तो पूर्वाधारलाई पनि आधुनिक विकाससँग जोडेर यो चाहिँ देशमा एउटा नयाँ नमुना दियो भनेर हामीलाई चाहिँ इनोभेटिभ टुरिज्म के अरे स्पट भनेर चाहिँ हामीलाई चाहिँ राष्ट्रिय पुरस्कार दिएको छ। र त्यसरी हामीले एउटा नयाँ कुरा हो। त्यस कारणले मैले यो कुरा यहाँ उठाएको कुरा चाहिँ नेपालमा पनि यसरी हामीले टुरिज्मसँग हाम्रो जम्मै नेपालका मौलिक कुराहरू, हाम्रो तपाईँको साहित्यसँग आएको हुनसक्छ, संस्कृतिसँग, परम्परासँग, हाम्रो तपाईँ फोक टेलसँग होइन, अथवा फोकसँग आएका जति कुराहरू छन्, या त हाम्रो खाद्यसँग, फेसनसँग, तपाईँको विभिन्न खालको गरगहनासँग आएको कुराहरू जति छन्, यसलाई पनि हामी एक टुरिज्मसँग जोड्न सक्छौँ र यसलाई हामी विश्वमा बेच्ने एउटा प्रडक्ट बनाउन सक्छौँ। एउटा तपाईँको यसलाई इनोभेटिभ प्रडक्ट अथवा यसलाई नलेज प्रडक्ट, बेचेर बेची नसक्ने, किन्नेले किनि नसक्ने, बेचिरहने, जुनी जुनीसम्म बिक्दै जाने, अनि त्यस्ता कामहरू हामी यसलाई गर्न सक्छौँ। मैले सिक्किममा एउटा बन्जाग्री फल्स बनाएको छु। यो बन्जाग्री फल्स हाम्रो फोक टेल्सबाट आएको कुराहरू हो। बन्जाग्री छ कि छैन थाहा छैन, तर बन्जाग्री छ भन्ने हाम्रो किंवदन्ती छ, भनाइ छ। अनि विशेष गरेर बन्जाग्री कहाँ बस्छन्, कसरी बस्छन्, कसो गर्छन् भन्दाखेरि हामी यसो भन्ने गर्छौँ सिक्किममा त ठुला ठुला पहाडमा बस्छन् र राति औँसी पूर्णिमा चाहिँ पहाडमा ढ्याङ्ग्रो बज्छ भन्। कसरी ढ्याङ्ग्रो बज्छ भन्दाखेरि सानो स्वरमा ठ्याक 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 बज्छ। त्यो भन्जाले बजाएको भन्ने चाहिँ हाम्रो पुर्खाले त्यस्तो भन्थे। र मैले सिक्किमबाट बन्जाग्री फल्स त्यसैको एउटा प्रारूप मैले त्यहाँ तयार गरेँ। एक दिन म निर्वाचन क्षेत्र पुरा घुम्दै थिएँ मुख्यमन्त्री रूपमा, त्यहाँको विधायकहरू लिएर। अनि त्यहाँका मान्छेले मलाई भने, घुम्दै जाँदाखेरि मुख्यमन्त्री भएपछि त त्यहाँ भन्छ नि खालखालका मान्छे आउँछन्, अनि भने हाम्रो गाउँमा मुख्यमन्त्रीज्यू एउटा बन्झाग्री फल्स छ भने, बन्झाग्री ओडार छ भने क्या। त्यहाँदेखि अनि म त्यो ओडारमा झुसमुसमा पुगेँ क्या, साँझमा गएर हेरेको त एउटा कालो ओडार रहेछ एउटा, त्यहाँ एउटा धारा पनि झर्दो रहेछ, फल्स रहेछ त्यहाँ, एकदम मैला पानी। अनि मैले त्यहाँ हेरेर त मैले परिकल्पना गरिहालेँ। अन्त त्यहाँकाहरूलाई मैले भने, पञ्चायतहरूलाई, विधायकलाई, ल यो यहाँको जमिन चाहिँ लिइहाल, यो चाहिँ एक्वायर गर, यसलाई सरकारले किन्छ भने। एकदम गैबार जमिन क्या, केही काम नहुने बिकामे जमिन मतलब क्या, पट्टिङ्गर भन्छ नि तपाईँ नेपालीमा, के उन्नति नहुने त्यस खालको जमिन त्यहाँ थियो। त्यहाँदेखि अनि मैले त्यसलाई चाहिँ बन्जाग्री फल्स भन्ने एउटा परिकल्पना गरेँ। अनि बन्जाग्री फल्सको बन्जाग्री कस्तो हुन्छ त्यसलाई पनि कल्पना गर्नु पर्यो। गएर चाहिँ बन्जाग्रीको दुई तिनवटा चारवटा जस्तो मूर्ति बनायो, एउटा पोखरी पनि बनायो, दुई चारवटा 20-25वटा दोकानहरू पनि बनायो, दुई चारवटा त्यस्तो खालको एट्र्याक्टिभ मोमेन्टहरू पनि बनायो। त्यहाँदेखि त्यहाँ छाँगोलाई अलिकति बनायो, अनि नाम राखिदियो मैले बन्जाग्री फल्स भनेर। अनि त्यो पुरा बनाउनु आजभन्दा मैले 20 साल पहिला बनाएको 1,87,000मा, होइन 1 करोड 87 लाखमा, 1 करोड 87 लाखमा चाहिँ त्यो प्रोजेक्ट पुरा कम्प्लिट भयो। र अहिले त्यो प्रोजेक्टलाई चाहिँ बेच्न पर्यो भने 100 करोडमा जसले पनि किनिहाल्छ अहिले। अनि सालमा गभर्मेन्टले त्यसबाट 3 करोड रुपियाँ पैसा रेभेन्यू पाउँदैछ, 3 करोड। त्यसको लागत परेको छ खालि 1 करोड 87 लाख मात्रै। अनि त्यसको चाहिँ विशेषता चाहिँ के हो त, कसरी त्यो चाहिँ चल्दैछ भने अब त्यो चाहिँ गान्तोकको छेउमा छ है, दिनमा 10,000 ट्याक्सी त्यहाँ आउँछ, टुरिस्टहरू हेर्न आउँछन् डेली। अनि त्यसलाई मैले चाहिँ कथा बनाएको छु हजुर, कथा। आजको दुनियाँ भनेको एकदमै इनोभेटिभ छ तपाईँको, एकदमै नवाचारी, नमनबेसी। अनि त्यो मैला फल्सलाई मैले भने यो मैला आउँछ, मैला पानी छ त भन्छ टुरिस्ट ल्याएर नि। मैले भन्छु मैला हुन्छ नि त, यो मैला हुनु नै यसको विशेषता हो। किन भन्छ नि, किनभने रातभरि यो जहाँबाट पानी आउँदैछ त्यसको मोहनमा त रातभरि बन्जारीले खेल्छ त्यहाँ त। त्यो त बन्जारीले रातभरि त्यहाँ आएर त खेल्छ, बन्जारीले त त्यहाँ गनेउला खान्छ, गनेउला कोटाउँछ, नुहाउँछ, अनि बिहान उठेर त्यहाँ जान्छ नुहाएर। त्यस कारणले यो पानी मैला भएको र जहिलेसम्म यो पानी मैला यस्तै धारो झर्छ, धारा झर्छ, छाँगा झर्छ, तबसम्म चाहिँ बन्जाग्री छ, बन्जाग्री छ भन्ने प्रमाण हो यो भन्ने चाहिँ अब त्यसको त्यहाँ सानो एउटा बनाएर लिटरेचर दिएको छौँ हामीले। अनि टुरिस्ट आएपछि त्यो मैला पानी जिउमा लाउँछ, किनभने यसले त पुरा जिउ दुखेको जाति हुन्छ जम्मै, यो त एकदमै यो त मेडिकेट वाटर हो यो त भनेपछि। अनि टुरिस्टले त्यो मैला पानी भिजाएर त्यहाँ फोटो खिचेर, तर त्यो पानी चाहिँ हुन्छ एकदमै त्यो यता वज्र सिनेमा हलपट्टिबाट आउँछ मैला पानी हो। त्यस कारणले आजको दुनियाँमा चाहिँ के हामीले अब हामी नेपालीहरूले के गर्ने भन्दाखेरि हामीले पनि अब नलेज टुरिज्म गर्नुपर्छ, आइडिया बेच्नुपर्छ, इनोभेटिभ आइडिया बेच्नुपर्छ। हाम्रो प्रडक्ट चाहिँ तपाईँको इनोभेटिभ प्रडक्ट्सहरू बेच्नुपर्छ, आइडिया बेच्नुपर्छ, नवन्वेषी विचार बेच्नुपर्छ। किनभने नलेज वर्ल्ड, नलेज बिजनेस हुन्छ। त्यस कारणले यसरी हामीले पनि अब थाल्नुपर्छ। र हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नु हो भनेदेखि नेपाल जो छ जस्तो छ यसैमा हामीले विकास गर्नुपर्छ, यसैमा बाँच्नुपर्छ, यसैलाई अगाडि बढाउनुपर्छ र नेपाललाई नेपाल बनाउनुपर्छ। अनि नेपालकै यहाँको जति भौतिक संसाधन छ त्यसलाई सदुपयोग गर्नुपर्छ। अनि यो भौतिक संसाधनलाई सदुपयोग गर्नु सक्ने यहाँको मानव संसाधन बन्नुपर्छ। अनि हाम्रो मानव संसाधनले काम गर्नुपर्छ। मानव संसाधन मिसयुज हुनु हुँदैन। मानव संसाधन चाहिँ त्यसै खेर जानु भएन। र मानव संसाधनको नोक्सान चाहिँ सबभन्दा ठुलो नोक्सान हो, देशको नोक्सान हो, मानव जातिको नोक्सान हो, हाम्रो भविष्यको लागि नोक्सान हो। अनि त्यो जिम्मेवारी चाहिँ प्रजातन्त्रले सबै जनतालाई बराबरी दिएको हुन्छ। डेमोक्रेसीको सबभन्दा ठुलो जिम्मेवारी भनेको यही हो। हक मात्रै प्रजातन्त्रले दिँदैनन्, तर हकको साथमा जिम्मेवारी दिन्छन्। समान जिम्मेवारी, समान हक, समान जिम्मेवारी। अनि प्रजातन्त्रले सबैलाई समान अवसर दिन्छन्, तर अवसरलाई जसले सदुपयोग गर्दैनन् हौ त्यो देश चाहिँ कहिले उँभो लाग्नेवाला छैन, त्यो जनता कहिले उँभो लाग्नेवाला छैन। पनि प्रयोग गर्नुपर्छ, गर्नु सक्नुपर्छ, जिम्मेवारीलाई पनि वहन गर्न सक्नुपर्छ। अनि मात्रै प्रजातन्त्र चाहिँ सफलीभूत हुन्छ, अनि मात्रै जनताले प्रजातन्त्रको फल पाउँछ। अनि त्यो जिम्मेवारी आज नेपालको जनतालाई आइपरेको छ। त्यसकारणले तपाईँहरूले अब कुनै पार्टी सरकारलाई मात्रै दोष लाएर चाहिँ तपाईँ दोष लाएर रुलिङ पार्टीलाई मात्रै दोष लाएर चाहिँ हाम्रो नेपालको उन्नति हुँदैन, भारतको उन्नति हुँदैन, सिक्किम उन्नति हुँदैन। हामी सब मिलेर हाम्रो देश कस्तो बनाउने त्यो चाहिँ तपाईँ हाम्रो आत्मा जिम्मेवारी छ। किनभने जनता राष्ट्रमा जनतै राजा। पहिला त एउटा राजा थिए तपाईँहरूको, अब त तपाईँहरू सबै राजा हुनुभयो भने तपाईँहरूले अब राजा जस्तो हक पनि तपाईँले पाउनुभयो भने राजा जस्तो जिम्मेवारी पनि निभाउनुपर्छ। अनि मात्रै नेपाल तपाईँले चाहेको नेपाल बन्छ, अनि हामीले चाहेको हाम्रो भारत बन्छ भन्ने मलाई लाग्छ। र त्यसरी प्रजातान्त्रिक ढङ्गमा जिम्मेवारी लिएर सोच्नुपर्नेछ र त्यसरी मात्रै हामी हाम्रो नेपाली जातिलाई विश्वमा विकसित जातिको रूपमा हामी उभ्याउन सक्छौँ भन्ने मलाई लाग्छ। र त्यसका लागि हामी सबै मिलेर काम गरौँ। म सिक्किममा बहुत लामो मुख्यमन्त्रीको काम गरेको हो अनि अहिले जनताले फुर्सद दिएका छन् र मौका पाएर यसरी यता आउन पाएँ। तपाईँले मलाई यत्रो मौका दिनुभयो। अनि अघि उहाँले यादव खरेल साहबले भन्नुहुँदै थियो नेपाली विषयमा हाम्रो सिक्किममा धेरै कामहरू हामीले गरेका छौँ। तपाईँहरूले राम्रो काम भएको छ है भनिदिनु होला उता सिक्किमका हाम्रो नेपाली दाजुभाइलाई। विश्वमा पहिलो भानुभक्तको पूर्णाङ्ग शालिग बनाउने व्यक्ति पनि म नै हुँ। अनि नेपालीको अध्ययन केन्द्र बनाउने काम पनि हामीले गर्यौँ र त्यो हामीले गेजिङमा बनाएका छौँ। तपाईँहरू आउनुहोला कहिलेकाहीँ उता सिक्किम आउनुभयो भने तपाईँहरूले चारधाम हेरेर त्यो भानुभक्त अध्ययन केन्द्रमा हेरिदिनु होला। त्यो अध्ययन केन्द्रमा हामीले त्यसरी पूर्णाङ्ग शालिग कवि भानुभक्त आचार्यको हामीले बनाएका छौँ र त्यस उद्घाटन समारोहमा हामीले भानुभक्तको पनातीलाई मुख्य अतिथि हामीले बोलाएका थियौँ। पनातीका साथमा उहाँका अरू पनि थुप्रै भाइ भतिजाहरू, बुहारी छोरीहरू आएका थिए। सबैको म चरण परेको थिएँ। उहाँहरूले बहुत अल्गो अग्ला अग्ला रहेछन् उहाँहरू भने भानुभक्त कति अग्ला थिए होला न, अब त्यो त थाहा भएन, अहिले कसैले बताउँदैन हाइट कतिका थिए, कसैले भनेको छैन।
यो हाइटको बारेमा अहिलेसम्म छैन, खालि 6 फुटको हामी मूर्ति बनाउँदैछौँ। पक्कै बुढो चाहिँ 6 फुट होइन, 7 फुटको हुनै पर्छ क्या बुढो। उसको मनाथीहरू हेर्दाखेरि नि। त्यसैले भानुभक्तको मूर्तिमा अब त 6 फुटको होइन 7 फुटको बनाउनुपर्छ होला, मलाई त्यस्तो लाग्यो। अघि तपाईँले भन्नुहुन्थ्यो अब म जहाँ बसे पनि म नेपाली हुँ, म राष्ट्रियताले म भारतीय हुँ, भाषाले नेपाली हुँ है, अनि मेरो घर चाहिँ सिक्किममा छ र म सम्पूर्ण नेपाली जातिको लागि सधैँ चिन्तन मनन गर्छु। जातिको कल्याण होस्, उत्थान होस्, विकास होस्, हामी सबै नेपाली एक भएर हामी विश्वमा अगाडि बढौँ भन्ने म सोच्छु। त्यसकाले 1848 सालमा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो निकालेर विश्वको मजदुर एक हौँ उहाँले भन्नुभएको थियो, सन्देश दिनुभएको थियो। म पनि आज तपाईँहरूलाई त्यसरी नै विश्वका नेपाली एक हौँ भनेर सन्देश दिन चाहन्छु। धन्यवाद।
ले भन्दा भाषा, साहित्य, गीत सङ्गीतले पो मानिसलाई जोड्ने रहेछ र त्यो भाषाको त्यो महक, त्यो सुगन्ध छ, त्यो भूगोलको सीमाले छेक्दो रहेछ त वरपर त्यो सुगन्ध बढ्दो रहेछ। म अत्यन्त खुसी भएको थिएँ त्यो देखेर।